कन्ट्र्याक्ट किन्नु र बेच्नु दुइटै कुरा इलिगल हो स्पेनमा। तर यहाँ कस्तो हुन्छ भने 3 वर्षदेखि विदाउट डकुमेन्ट बसिरहेको हुन्छ कुनै व्यक्ति स्पेनमा, उसको फ्यामिलीले उसलाई नेपालमा पर्खिरहेको हुन्छ कहिले पेपर हुन्छ र बोलाउनुहुन्छ भनेर। यो सबै कुराको बाध्यता देखेर चाहिँ स्पेनमा बस्ने व्यक्तिहरूले कन्ट्र्याक्ट बेच्ने गर्दछन्। यो कन्ट्र्याक्ट कसैलाई दिनु पनि त्यो व्यक्तिलाई एउटा समस्याको कुरा हो, किनभने तपाईँलाई लामो समयसम्म कन्ट्र्याक्ट दिनुपर्छ, सबै कुरा तपाईँको ट्याक्सहरू पे गरिदिनुपर्छ। त्यही भएर तपाईँको बाध्यताको फाइदा उठाएर चाहिँ यस्तो गर्छन्। तर खासमा भन्नु पर्दाखेरि कन्ट्र्याक्ट कसैले पनि बेच्न पाउँदैन र तपाईँले पनि किनेको थाहा पायो भने दुवैजनालाई स्पेनिस गभर्मेन्टले सजाय दिन्छ। तर तपाईँले के गर्न सक्नुहुन्छ, यदि तपाईँ कुनै ठाउँमा 3 वर्षदेखि काम गर्दै हुनुहुन्छ, तपाईँको डकुमेन्ट्स बनाउने बेला भइसक्यो, तपाईँलाई कन्ट्र्याक्ट कसैले दिएको छैन भने चाहिँ यो सिचुएसन छ भने चाहिँ तपाईँले यदि सेगुरा सोसियलमा गएर कम्प्लेन गर्नुभयो, केही कुरा बताउनु भयो तपाईँको भने, यदि तपाईँलाई सेगुरा सोसियलले तपाईँ काम गर्ने ठाउँमा आएर चेक गर्यो र तपाईँलाई भेट्टायो भने चाहिँ सेगुरा सोसियलले तपाईँको ओनरलाई बाध्य बनाउँछ कि तैँले यसलाई कन्ट्र्याक्ट दिनै पर्छ भनेर बाध्य बनाउँछ। अब यो गर्ने कि नगर्ने त्यो तपाईँको आफ्नै विचार हो, किनभने यहाँ तपाईँ विदाउट डकुमेन्ट बसिराख्नु भएको हुन्छ। त्यही भएर आज म यो विषयमा चाहिँ तपाईँहरूलाई केही टिप्स दिन चाहन्छु, तपाईँले कसरी चाहिँ फ्रीमा कन्ट्र्याक्ट पाउन सक्नुहुन्छ भनेर। किनभने पहिला 80% जस्तो पहिला आएका व्यक्तिहरूले चाहिँ कन्ट्र्याक्ट फ्रीमै गरेर स्पेनमा रेसिडेन्सी कार्ड बनाएको हुन् र अहिले पासपोर्ट पनि बोकिरहेका छन्। तर त्यो मान्छेहरूले अब तपाईँहरू जस्तो नयाँ आउने व्यक्तिहरूको फाइदा पनि उठाउन सक्छन् र यो कुराबाट चाहिँ बच्नको लागि तपाईँ के गर्ने भनेर चाहिँ म एउटा बेस्ट इक्जाम्पलसँग टिप्स दिन चाहन्छु। यदि तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो ठाउँमा तपाईँ यस्तो कामदार, यस्तो वर्कर हुनु पर्यो कि जसको ओनरलाई चाहिँ तपाईँको आवश्यकता होस्। तपाईँ एकदमै इम्पोर्टेन्ट वर्कर हुनु पर्यो त्यो ठाउँको। तपाईँले इमान्दारिताको साथमा काम गर्नु पर्यो र राम्रोसँग काम गर्नु पर्यो। र तपाईँले काम गर्दाखेरि पहिला नै 4-5 महिना 6 महिना भइसकेपछि चाहिँ तपाईँले पहिला नै आफ्नो ओनरलाई सोध्नु पर्यो कि भोलि पर्सि गएर त मलाई कन्ट्र्याक्ट दिन्छस् कि दिँदैनस्, मेरो डकुमेन्ट बनाउनको लागि हेल्प गर्छस् कि गर्दैनस् भनेर तपाईँले अगाडि नै सोध्नुपर्ने हुन्छ। यदि तपाईँले यसरी सोध्नु भएन भने के हुन्छ भने लास्टमा गएर त्यसले म तँलाई कन्ट्र्याक्ट दिन सक्दिनँ भनेर भन्छ नि, तपाईँ अर्को ठाउँमा कहाँ कन्ट्र्याक्ट खोज्न जानुहुन्छ त? त्यो पनि एउटा प्रब्लम नै हुन्छ। त्यही भएर उसले होइन म त दिन सक्दिनँ भन्यो भने तपाईँले बरु अर्को ठाउँमा काम खोज्नुहोस्, त्यो ठाउँमा राम्रो काम गर्नुहोस् र त्यहाँको ओनरलाई सोध्नुहोस् कि तैँले कन्ट्र्याक्ट दिन्छस् भनेर सोध्नुहोस्। पछि मेरो टाइम आएपछि उसले दिन्छु भन्यो भने चाहिँ तपाईँलाई फ्रीमा हुन्छ सबै कुरा। तर यसको लागि चाहिँ तपाईँले ओनरसँग राम्रो रिलेसनसिप बनाउनुपर्छ, उसको ट्रस्टवर्दी वर्कर हुनुपर्छ। तपाईँ राम्रो कामदार हो, यो मलाई आवश्यक पर्ने कामदार हो भनेर एउटा रिलेसनसिप बनाउनुपर्छ। किनभने ओनरलाई त केही प्रब्लमै छैन, तपाईँलाई यत्तिकै पैसा दिन र विथ कन्ट्र्याक्ट काम गर्नको लागि उसलाई अलिकति मात्र फरक पर्ने हो। यदि तपाईँ इम्पोर्टेन्ट वर्कर हो, एकदमै आवश्यक पर्ने वर्कर हो भने त ओनरलाई खासै केही पनि प्रब्लम हुँदैन तपाईँलाई कन्ट्र्याक्ट दिनको लागि। र कन्ट्र्याक्टको लागि कति रुपियाँ, 1 रुपियाँ पनि लाग्दैन। उसको एउटा तपाईँको एउटा अधिकार हो कन्ट्र्याक्ट पाउने, तपाईँको अधिकार हो स्पेनमा रेसिडेन्सी कार्ड प्राप्त गर्ने। त्यही भएर आजकल म एकदमै धेरै हल्ला सुन्छु कि कतिजनाले 5,000, 6,000, 10,000सम्म तिरेर कन्ट्र्याक्ट बनाएको अनि त्यसपछि रेसिडेन्सी कार्ड निकालेको भनेर। खासमा यस्तो समस्या केही पनि हुँदैन, तर तपाईँले राम्रोसँग मेहनत गर्न जान्नुभयो, स्पेनिस सिक्नुभयो, राम्रोसँग काम गर्नुभयो, तपाईँ राम्रो वर्कर हो भने तपाईँलाई जसले पनि कन्ट्र्याक्ट दिन रेडी हुन्छ। तपाईँ खालि ओनरको ट्रस्ट जित्नुपर्ने हुन्छ। सो यो चाहिँ तपाईँको लागि एकदमै राम्रो टिप्स हुनसक्छ। अर्को कुरा चाहिँ के हुन्छ भने यहाँ स्पेनमा यदि तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, त्यो ओनरले तपाईँलाई म तँलाई कन्ट्र्याक्ट दिन्छु पनि भनेको छ, तर कुनै रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ उदाहरणको लागि भने त्यो रेस्टुरेन्ट राम्रोसँग चलेको छैन, ओनरलाई अलिकति प्रब्लम हुँदैछ, धेरैवटा क्लाइन्ट्स छैन, यस्तो छ भने चाहिँ यदि त्यो ओनरले ट्याक्स तिरेको छैन अथवा उसलाई प्रब्लम भइरहेको छ सरकारलाई ट्याक्स तिर्न भने चाहिँ यदि तपाईँलाई कन्ट्र्याक्ट दियो भने पनि त्यस्तो सिचुएसनमा चाहिँ तपाईँको पेपर नबन्न सक्ने धेरै चान्सेस हुन्छ। किनभने तपाईँलाई जसले कन्ट्र्याक्ट दिँदैछ उसले नै राम्रोसँग ट्याक्स तिरेको छैन, उसलाई नै प्रब्लम हुँदैछ भने चाहिँ त्यो सिचुएसनमा चाहिँ तपाईँको most of the time residency card fail हुन्छ।
त्यही भएर तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने चाहिँ तपाईँ यस्तो ठाउँमा काम गर्नुपर्छ कि जुन ठाउँ चाहिँ राम्रो छ, ओनरलाई बेनिफिट छ, राम्रो चलिरहेको छ, एकदमै फाइदा छ, सबै कुरा राम्रो भइरहेको छ, त्यस्तो ठाउँमा चाहिँ तपाईँले राम्रोसँग काम गर्नुभयो भने चाहिँ तपाईँको कन्ट्र्याक्ट लिएपछि तपाईँको पेपर बन्ने चान्सेस 100% हुन्छ। नभए चाहिँ यदि तपाईँको ओनरले नै ट्याक्स तिर्न सकेको छैन, ओनरलाई नै प्रब्लम भइरहेको छ, फाइनेन्सियल प्रब्लमहरू भइरहेको छ, ओनरलाई नै समस्या छ र तपाईँलाई कन्ट्र्याक्ट दियो भने चाहिँ तपाईँको रेसिडेन्सी कार्ड बन्दैन। यो पनि तपाईँले एकदमै धेरै ध्यान राख्नुपर्ने कुरा हो। Thank you so much तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। हामी ग्रो हुँदैछौँ, हाम्रो परिवार ठुलो हुँदैछ। तपाईँहरूलाई म एउटा के कुरा क्लियर गर्न चाहन्छु भने मैले भिडियो बनाएको देखेर तपाईँको मनमा आउन सक्छ कतै यो केटी एजेन्ट हो कि, कतै यो लयर पो हो कि, उसले यस्तो इन्फर्मेसन दिँदैछ, कतै मलाई हेल्प गर्न पो सक्छ कि भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने म त्यस्तो केही पनि होइन। म स्पेनमा जस्ट एउटा फिजियोथेरापीको स्टुडेन्ट मात्र हो र मेरो हस्बेन्ड यहाँ बस्नुभएको लामो समय भइसक्यो। उहाँको एक्सपिरियन्स अनुसार र अरू व्यक्तिहरूको एक्सपिरियन्स अनुसार म तपाईँहरूलाई भिडियोमा इन्फर्मेसन दिने गर्दछु र आफूलाई थाहा नभएको कुराहरू म न्युज पेपरहरू पढ्छु, म यहाँको लयरहरूको प्रोग्रामहरू हेर्छु, यहाँको इमिग्रेन्टहरूको बारेमा बुझ्ने प्रयास गर्छु र त्यही नलेज बटुलेर चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत सेयर गर्छु। त्यही भएर हजुरहरू कन्फ्युज नहुनुहोला र see you in next video. Keep watching Nepali in Spain. Don't forget to subscribe, like and follow. Bye bye.